धन्यवाद कार्यक्रम सञ्चालकज्यू। नेपाली काँग्रेस आपूर्ति तथा उपभोक्ता विभाग केन्द्रीय कार्य समितिबाट आयोजित यो कार्यक्रमका प्रमुख अतिथि नेपाली काङ्ग्रेसका आदरणीय नेता, नेपाल सरकारका उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि यस विभागका प्रमुख गुरु बरालज्यू, विशिष्ट अतिथि नेपाली काङ्ग्रेसका नेता सूचना विभागका प्रमुख मिन विश्वकर्माज्यू, नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य गङ्गा शाहीज्यू, नेपाली काङ्ग्रेस लुम्बिनी प्रदेशका उपसभापति भुवन श्रेष्ठ र महामन्त्री सुरेन्द्रराज आचार्यज्यू, नेपाली काङ्ग्रेसका जिल्ला कार्य समितिका सभापतिज्यूहरू, नेपाली काङ्ग्रेस लुम्बिनी प्रदेशका कार्य समिति सदस्य साथीहरू र विभिन्न पालिकाका प्रमुख उपप्रमुख र पार्टीका विभिन्न तह तबकामा रहनुभएका आदरणीय साथीहरू र उद्योग वाणिज्य सङ्घका विभिन्न उद्योग वाणिज्य सङ्घका आदरणीय नेतागण, उद्योग वाणिज्य सङ्घको प्रतिनिधित्व गर्ने नेतागण, सबै यस कार्यक्रममा उपस्थित सम्पूर्णमा सर्वप्रथम नमस्कार, जय नेपाल। र यस कार्यक्रममा प्रमुख अतिथि लगायत विशिष्ट अतिथि सबै अतिथिज्यूहरूलाई यो आर्थिक लुम्बिनी प्रदेशको आर्थिक क्षेत्र सुन्दरी नगर बुटोलमा सबैलाई लुम्बिनी प्रदेशमा स्वागत गर्दै नेपाली काङ्ग्रेस केन्द्रीय आपूर्ति तथा उपभोक्ता विभागले विभिन्न यो विभाग अन्तर्गतका समसामयिक विषयवस्तु नेपाली काङ्ग्रेसले राज्यले नेपाल सरकारले उठाउनु पर्ने विषयवस्तुलाई सबै साथीहरूसँग समन्वय गरेर आफ्नो नीति निर्माण बनाउने र विभिन्न खालको छलफल गर्ने कुरामा आपूर्ति तथा उपभोक्ता विभागले प्रदेशमा विभिन्न खालका छलफल गर्दै यहाँ आइरहेको यहाँहरूलाई सर्वविदित छ। लुम्बिनी प्रदेशभित्र पनि दाङमा योभन्दा पहिला कार्यक्रम गरेको छ र अरू ठाउँ पनि कार्यक्रम गर्दै उहाँहरूले एक खालको साथीहरू बिचमा जनता बिचमा के छ त समस्या भनेर यसलाई नजिकबाट एकदम सूक्ष्म तरिकाले अगाडि बढिरहेको अवस्था छ। हाम्रो नेपाल सरकारको अथवा हाम्रो नीति यो विशेष गरी यो खुल्ला भन्सार नीति अथवा यो खुल्ला चाहिँ नाकाले गर्दा पनि उपभोक्तालाई समस्या परेको, यहाँका उत्पादनलाई पनि समस्या परेको, हाम्रा भन्सार नीतिले आयात निर्यातमा पनि केही समस्या भएको आदरणीय नेता हाम्रो नेपाल सरकारको उपप्रधानमन्त्री उपप्रधान तथा सहरी विकास मन्त्रीजी यहाँ हुनुहुन्छ। त्यसकारण नेपाल सरकारले नीतिगत रूपमा पनि उपभोक्तालाई कहीँ न कहीँ समाधान गर्नलाई कहीँ न कहीँ स्वास्थ्य सम्बन्धी अथवा निकासी पैठारी अथवा आयात गर्ने कुरामा चाहिँ नीतिगत रूपमा राम्रो नीति बनाउने, त्यही रूपमै यो खुल्ला भन्सार भएको खुल्ला नाकाहरूलाई कहीँ कन्ट्रोल गर्ने, त्यो रूपमा चाहिँ उत्पादनलाई पनि राम्रोसँग स्वास्थ्यलाई ख्याल गरेर उपभोक्तालाई पनि त्यो खालको ब्रान्डिङदेखि लिएर उत्पादन उद्योगपतिहरूलाई पनि त्यो खालको व्यवस्थापन गरेर कडाभन्दा कडा व्यवस्थापन गर्दा आज विभिन्न रोगले हिजोभन्दा फरक ढङ्गले गम्भीर प्रवृत्तिका रोग विशेष गरी क्यान्सर र मृगौला धेरै रोगीहरू उत्पादन भइरहेको छ। त्यसकारण पनि यो खानपिन विभिन्न खालका उपभोक्ताले प्रयोग गर्दै आएका चिजहरूलाई पनि हामीले धेरै ध्यान दिनुपर्ने छ। त्यसकारण यतातिर पनि ध्यान दिने गरी नेपाल सरकारले सोचोस् र हामी पार्टीका साथीहरूले पनि पार्टीका तहगत रूपमा रहनुभएका सम्पूर्ण आदरणीय नेतागणहरूले पनि हामीले सोच्नुपर्ने बेला भएको छ। समय सँगसँगै हामीले नीतिगत रूपमा कहाँ सुधार गर्ने, उपभोक्ता आपूर्ति विभाग जुन आपूर्ति तथा उपभोक्ता विभागले जुन सोच बनाएको छ, साँच्चै उपभोक्तालाई मार पर्ने कहाँ चिज के हुन्, हाम्रा चाहिँ उत्पादनमा समस्या कहाँ छन् र उत्पादनलाई यो खुल्ला भन्सारको खुल्ला चाहिँ नाकाका कारणले गर्दा समस्या कहाँ छन्, ती सबै कुरालाई किसानलाई परेको मार्का, उद्योगपतिहरूलाई परेको मार्का, यहाँ उपभोग गर्ने व्यक्तिहरूलाई परेका मार्कालाई पनि ध्यानमा राखेर हामी अगाडि बढ्ने खालको वातावरण बनाउनुपर्छ। यी विषयवस्तुमा छलफल हुने नै छ, तर धेरै लामो नबोलेर यो स्वागत भाषणमा धेरै कुरा गर्नुभन्दा पनि हामी जहाँ छौँ, जुन जुन ठाउँमा जुन जुन जिम्मेवारीमा छौँ, आफू जिम्मेवारी बनेर आफूलाई जिम्मेवारी बनाएर पार्टीदेखि लिएर सबै तहमा चाहिँ अगाडि साथीहरू चाहिँ अगाडि बढ्न, त्यो रूपमा जिम्मेवारी फुल रूपमा काम गर्न पनि आग्रह गर्दै नेपाली काङ्ग्रेसले अब लिने नीति, नेपाल सरकारले गर्नुपर्ने काम, त्यसका बारेमा अरू विषयवस्तु धेरै नगएर त्यस बारेमा छलफल गर्न पनि आग्रह गर्दै फेरि पनि प्रमुख अतिथि लगायत विशिष्ट अतिथि सम्पूर्ण यस कार्यक्रममा उपस्थित अतिथिगण सबै उपस्थितिलाई स्वागत गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।